बिस्तारै बिस्तारै हो। आमामामा, के साह्रो डौठे। आमामा, हेर्नु त ट्याप हेर्न ट्याक्की ट्याक टिप्नु भएको। यता देखाइ पनि दिने कत्रो कत्रो छ निगुरे।
ल ल ल, यस्तो छ गाईहरू निगुरे हाम्रो ठाउँको एकदम घर यताको जङ्गलमा थियो।
आमामा, ल गाइस, निगुरे हेर्नुहोस्, एक झोला यहाँ हेर्नु मुठा।
निगुरेतिर यो त
ल है, अब चाहिँ हामी चाहिँ छाता ओढेर लाग्यो। पानी परिरहेछ गाउँघरतिर चाहिँ यस्तै छ।
यस्तै छ गाउँघर।
अगाडि भेना जाँदै हुन्छ। आज चाहिँ हामी भेनाको गाउँतिर जाँदैछौँ तल। हाम्रो यहाँनिर
यो कुन चाहिँ फलेको हो?
रुद्राक्ष यही हो, रुद्राक्ष टन्नै फलिरहेको रहेछ।
टन्नै फलेको छ।
फल्न चाहिँ दाना चाहिँ लागिरहेछ।
कति सानो सानो दाना, ए भर्खर पर्दैछ।
भर्खर ऊ लाग्दो रहेछ। ल आमा, बाटोको हालत हेर्नु त।
हात घर
है पानी परेर तल फिदिमतिर पानी परेको छैन अरे, यहाँतिर पानी परेछ ढुट्टो। Look at this view.
पेट त कस्तो भक्क भयो।
हेर्नु त बाटोमा घाँसै घाँस, बाटो हिँड्न नि सिक्सीको पानी परेपछि त तनावै हुँदो रहेछ नि। आमा हरियो चाहिँ कस्तो दामी देखिन्छ हौ। आमा हरियो चाहिँ कस्तो दामी देखिन्छ हौ टक्कसँगले। ल गाइज हेर्नुहोस् अलैँची बगान। तपाईँहरूको यहाँ कि होइन भएन त
यो
बिरुवा लाउनु भएको अहिले नयाँ? यो भन्छ पहाडतिर पाउने अलैँची। टिप्ने बेला हुन आँट्यो यो। कहिले पो टिप्छ यही अहिले? साउन भदौ असोजतिर टिप्छ होइन यो?
यो
के
यहाँ असोजतिर
असोजतिर। ल हेर्नुहोस् गाइज अलैँची
राम्रो फलेको छ। अस्ति म सबै डुलेको यहाँभित्र, यो यता यता त राम्रो फलेको रहेछ कि
यहाँ तल। यस्तो थुङ्गा थुङ्गा हुन्छ खै यहाँ छैन के हो, त्यतिर थुङ्गा थुङ्गा छ।
फलेको छ नि। बोट भएकोमा त राम्रो फल्यो। यही रोड हो हाम्रो सिमाना। अरू खेती यस्तो गर्नु परेन, यो पानी लाउने, रोपेको गोडमेल गर्ने सिजन सिजनमा त्यो पनि।
गोडमेल गर्ने होइन सिजन सिजनमा, त्यो पनि जति बेला
यो कामै छैन यो खेतको, यहाँ सबै अलैँची लाउनु पर्ने।
खेत। र अहिले त यो हाम्रो ठाउँतिर त यो अलैँचीले गर्दा धान खेती धेरै मासिसक्यो नि। प्रायः प्रायःले लाउन थाल्यो अलैँची। धानहरू खेतहरू लडाएर। ल धान हरियो भइसकेको छ यहाँनिर चाहिँ गोडेर। वाउ, पारी यस्तो कुहिरो आयो, दामी देखिरहेछ यहाँ तलको सिन त है। ओहो, यो हो नि त। ल रोडमा चाहिँ अति बाबालाई घाँसहरू पलाएको रहेछ। मायाले दिएको चिनो पाल्यो कि राख्यो। यहाँको त जाने भने
आउँदैन।
मलाई दिने माया। ल अब हामी उँधो झर्छौँ रोडलाई छोडेर। पछि आइँदैछ है त्यो ठाउँतिर, यता गाउँतिर। अब यो यता तल गाउँलाई चाहिँ खरबारी भन्छ, खरबारी गाउँ। यता माथि हाम्रो ठाउँ गाउँलाई आरुबटे, यता खरबारी। हामी खरबारीतिर झर्दैछौँ अहिले। बाटो यस्तो हुँदै ओह्रालो झर्दैछौँ गट्टङटङ लाएर। यता साइडतिर देख्न सक्नुहुन्छ धान खेती एकदम हरियाली भइसकेको छ। धानहरू पनि धान गोड्ने मकै भाँच्ने बेला भइसकेको रहेछ अहिले गाउँघरतिर।
तर अहिले त खरबारीतिर त उनै छैन है, मान्छे नै छैन है, घरहरू सबै खाले।
सबै धेरै बाक्लो घर भनेको बाक्लो धेरै परिवार भनेको तिमसिना र सातकुडा थिए, तिनीहरू नै सकिए
ल छैन। आहा, दास दामी खेत देखिरहेछ है यहाँदेखि त।
त्यसो जाउँ त्यसो।
यता हो। ल अब हामी खेतै खेत जाँदैछौँ। यता चाहिँ देख्न सक्नु तलपट्टि पनि खेत छ दामी, यता माथि पनि दामी खेत छ। ल यहाँ देवादेमा कता हिँड्नुभयो अब फेरि टक्क लाएर कता हिँड्नुभयो देवादेमा?
कता हिँड्नुभयो छ्यामा दाजु?
ए
के कान्छ?
माथि हिँड्नुभएको?
अँ अँ
ए ज्योतिषी,
ज्योतिष कान्छ।
जान्छु बेलुका जान्छु।
हामी हिजो आएको थियौँ।
ए
होइन हामी बाहिर मात्रै
ए
देवादेमा टक्क लागेर जाँदै हुँदो रहेछ दुईजना।
जेठा, अनि कस्तो छ?
हजुर।
राम्रै छ अवश्य।
अँ अँ अहिले घरमा त पापा मात्रै,
आमा मात्र छ नि, साइली कान्छी सबै छ त।
सबै तलै सबै आफ्नो।
सबै तलै आफ्नो धुनमा छन् घरमा बाउआमा।
महिला त
माइला फिदीमै छ, कान्छा झापा।
कान्छा
घरमा त बाबु आमा मात्र।
बाबु आमा मात्र छोरी हामी पनि हेर मा बच्चाको आमा मात्रै त्यसै गर्नु र हो यस्तो तल।
बाबा
ल दाजु क्षमा ल।
ल राम्ररी जानुहोस्।
मलाई नम्बर कुकुर स्याहार
वाउ कस्तो दामी देखिरहेछ।
हाम्रो दाजु देखाएको थियो एउटा के भएर मऱ्यो
ल यहाँ चाहिँ हाम्रो यहाँ तलतिर घरको देवादेमा जाँदै हुँदो रहेछ उता पर गाउँतिर।
हलै थियो, हलै थियो, हल फुटेको। ए ल के भएछ नि?
अनि भेट भयो बाटोमा, अनि कुरा भयो हल्का। आइया जुका पस्यो कि हो,
जुगामा आउँछ नि
जुका आउँछ नि अहिले।
भर्खर कोदो रोपेको थियो नि त होइन?
अँ कोदो भर्खर रोपेर रहेछ यहाँनिर चाहिँ। यो यहाँ तल यो कुवा छ नि, यो कुवालाई त के पो भन्थ्यो होइन?
यो हरी कुवा भन्छ।
के कुवा भन्थ्यो पहिला सानोमा हामी माउली बस्दाखेरि चरा हान्नु आउँथ्यो नि बिहान बिहान। अहिले त कुवा पनि छ कि छैन,
छ कुवा त त्यही पानी त ताने होला नि। हजुर पहिले तानेको पानी।
जङ्गलै भइसक्यो। पहिला भक्ते घाडी भक्ते घाडी थियो यहाँ,
हेर्नु त यहाँनिर यत्रो यत्रो थियो, उति कत्रो कत्रो बनाएर।
हुन्छ जङ्गल भइसकेको छ अहिले चाहिँ। पहिला भक्ते काँडा भक्ते घाडी मात्रै थियो यहाँनिर, कुवा थियो अनि भक्ते घाडी भक्ते घाडी त काँडै काँडा। अहिले अम्लिसो सम्लिसो लाएर रुखसुख रोपेर जङ्गल भइसकेछ
यो बारीमा कोदो रोपेको याद छ नि।
यहाँनिर।
यो बारी हुन्थ्यो, गली गली अरूले खान्थे।
समय
यो उति यत्रो त्यो यो उता तानेको पानी चाहिँ त्यो पनि हो।
कुवा यो कुवा पहिला त यहाँ त ठुल्ठुलो कुवा पो थियो त नि।
यहाँबाट तानेको थियो, यहाँ छ ठुलो कुवा। यहाँ थियो, यहाँ अलि झारसार कसले उखेलेछ कि यो पहिलेको कुवा छ नि, पहिलेको कुवा हो।
कुवा यार यहाँनिर।
यहाँ त अलग्गै नहो नि।
ल फाइनल्ली अब बाटो झऱ्यो। अब यहाँदेखि चाहिँ
यत्तिकै चप्पल
आइपुग्न लाग्यौँ अब हामी। ल त गाइस, यहाँ पहिला सुँगुर फार्म थियो, अहिले सुँगुर फार्म त यस्तो भइसक्यो रहेछ। सुँगुर फार्म यो कति वर्ष चल्यो?
4-5 वर्ष यस्तै हुन्छ, हावामा पछि सकेन।
यस्तै हो यो गाउँघरतिर।
काम त आएको रहेछ बिहान आउँछ।
तर माथि जस्तो, तर यहाँ सुकिहाल्छ। यहाँतिर चाहिँ घाँस यस्तो बढी यो हुन्छ है,
यो साह्रै मात्रै हुन्छ।
सालिम्बो के अरे सीताको कपाल अरे भन्थ्यो पहिला। धरतीमा सीता गाडेर पछि जाँदाखेरि रामले कपाल तान्दाखेरि प्वाक्कै उक्लेर आएको भन्थ्यो। के के भन्थ्यो?
त्यो यो होइन होला, त्यो त कुस होला, कुस।
कुस हो त्यो।
सालिमो र कुस भन्दा नि एउटै हुन्छ, अलिक फरक हुन्छ क्या थोरै।
अँ
हेर्दा चाहिँ कुसको अलिक यो यस्तो अलिक ठुलो हुन्छ।
त्यसो भन्दै
घाँस खायो, घाँस त यो त साह्रै डह्रो अहिलेको घाँस हो नि, अहिले छिप्पिएपछि खाँदैन नि,
कथा भन्थ्यो। हो, यही पछि गएर खर हुने होइन र?
खरै यही हो नि।
त्यही त, छिप्पिएपछि खर। ल अब भनेको चाहिँ हामी चाहिँ निगुरे खोज्न निस्किसक्यौँ पुरै गोर्खे स्टाइलमा। अगाडि भेनाको गेटअप देख्न सक्नुहुन्छ। अनि मेरो यी पुरै गम्बुट सम्बुट लाएर अब जङ्गलतिर लाग्यो निगुरे खोज्न। यहाँ तल तल जङ्गलतिर पाउँदैन र? यहाँ तल
ल ए हामी चाहिँ मामा कस्तो राम्रो आउँदैछ।
ल हेर यहाँ यस्तो भिड छ, यहाँ तल खेत छ, यहाँ पारीको डाँडा थोकेबुङ डाँडा भन्छ, ऊ देखिने मसेबुङ।
होइन अलैँची छ बिचमा। जान्छौँ जङ्गल।
आमा मामा सिरिपर्छ त। के आराम सन्चै हुनुहुन्छ? हाम्रो बेनी मामा परेछ त, कसो नचिनिने भएको त बुढोस अहिले त। अब हामी चाहिँ बेनी मामा फेरि, हाम्रो बेनी मामा फेरि भाइरल मामा हो नि त।
यहाँनिर चाहिँ हाम्रो घर थियो।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु भन्छु।
ए ठिक छ हाम्रो मामा। अनि आज त कतै जानु भएन?
बाटो फाल्ने भन्थ्यो विमलहरू के गर्छन्
के भयो बिरामी निको भयो?
निको भयो
फेरि भित्र बिरामी
यहाँ यस्तो छ यहाँ चाहिँ।
होइन, सुतिरहन्छ नि।
ल हामी चाहिँ अब बेनी मामाको घरदेखि निस्किसक्यौँ अगाडि। अब हामी जङ्गलतर्फ छिर्दैछौँ। पारी पारी मात्र छ भन्छ।
यो नि
के चिज आयो यो यस्तो? यो त यही त चियाको होइन र?
काँडै काँडो हेर न।
के चिज हो यो यस्तो? यो त अचम्मको चिज देख्यो हामीले। फल हो कि खाने हो कि नखाने हो कि के कस्तो हो? देखिन्छ चाहिँ अचम्मको चिज देखियो, तर के चिज देखियो थाहा भएन। अम्मकको बोट। ल है हामी अब आउँदा आउँदै कसो घरतिर आइसक्यौँ। गोठहरू चाहिँ यता छेउछाउतिर बाख्रा ढुङ्गामा अडिएर बसिरहेछ। कसको घर हो यो? ओहो यहाँ त उँभो भएको रहेछ त हौ। आगो लागेको घर रहेछ यहाँनिर, आगो लागेर ध्वस्त भएको रहेछ। ल आउँदा आउँदै यहाँ बाटोलाई हामीलाई ऱ्याक हान्यो सुरुमै। अहिले मान्छेहरू नहिँडेर बाटो यस्तो छ है हालत। कुन फुल हो यो फेरि? आहा राम्रो छ है। ल बाटो यस्तो छ हाम्रो जङ्गल। तल जाँदा हुन्छ भेना त्यस्तो बाटोमा। अब झरौँ ए झरौँ बिस्तारै बिस्तारै। ओहो हो बाटो कता छ? बाटो देखि नसक्नु छ, चिनी नसक्नु छ बाटो एकदम घाँस। ल छिरियो है यताबाट कता। ए ए गट्टङटङ पछि गइ चाहिँ फेरि तल झोडीतिर गाह्रो छ हो। कुलोमा आइसक्यौँ हामी। ल अब हामी कुलै कुलो जान्छौँ। अब निगुरे कहाँ पुगेर भेटिन्छ भन्ने कुरो हो। ल बाटै छैन है यस्तो छ। ल साथीहरू अगाडि भेनाले फाँड्दै फाँड्दै जाँदा हुनुहुन्छ सिक्कलले। बाटो यस्तो छ, यहाँ यसरी हिँड्नुपर्छ चिप्लो भने ख्वात्तै फेरि कुलोमा लम्मै पसिन्छ नमिठो तरिकाले। कति वर्षपछि हिँडै भयो भेना यस्तो?
यहाँ त लगभग म त यो ठाउँमा भयो होला नि 10 वर्ष पछाडि
10 वर्ष पछाडि हिँड्नुभयो? आमा तपाईँकै 10 वर्ष भनेपछि म त यहाँ त कहिले आएको थिइनँ त अनि।
भयो नि। बाटै छैन।
राइट, यो कुलोमा चाहिँ अलिक तल्लोपट्टि चाहिँ हिँड्ने ठाउँ चाहिँ अलिक ठुलो बनाइदिनु पर्ने क्या, यसो सजिलो हुन्थ्यो हिँड्नलाई।
बनाइदिएको भए चाहिँ माथिल्लोपट्टिको सानो बनाए पनि तल्लोपट्टि मान्छे हिँड्न चाहिँ अलिक ठुलो ग्याप राखिदिनु भने चाहिँ राम्रो हुन्छ धेरै। ल सुँगुरलाई चारो, यो सुँगुरको चारो एकदम बबाल हुने गाई यो चाहिँ साथीहरू, गक्ल्यातो भन्छ यो चाहिँ सुँगुरको एकदम राम्रो चारो, गाउँघरमा दिने चारो यही हो सुँगुरको। आमामामा ल हामी त अब त झन् कतातिर पस्यो हौ। ल है ओहो, यहाँ चाहिँ अलिक बाटो डेन्जर डेन्जर रहेछ। ओहो यहाँ त भिड रहेछ नि त, यहाँको झरिने तल झरिने रहेछ। आमामामा हेर्नु त यहाँ कि भिड छ तल, छ्यार्चा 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 झरिरहेछ। हेर्नु त आफूभन्दा अग्लो अग्लो झारहरू छ यहाँनिर झाडी। ल आइसक्यौँ हामी यहाँ तल खोला बगिरहेछ। ए अलैँची बारीहरू यहाँ छ टक्क जङ्गल। अब यहाँ छ कि छैन भन्ने कुरो हो निगुरो।
यो चाहिँ हाम्रो अहिले बाँकेटारदेखि खोलिआएको खोला है त, यस्तो छ अहिले चाहिँ ठुलो छ।
अब कस्तो निगुरो चाहिँ कस्तो ठाउँमा हुन्छ भने अब अलिकति यसो फाँडेको अलैँची फाँडेको झोडीतिर चाहिँ निगुरो ट्याप्पै पलाएको हुन्छ। तर यहाँ चाहिँ छ जस्तो लागेन, अब पाइ जानुपर्छ लाग्यो, गर्मी भएर पसिना आइसक्यो, ज्याकेट लगाइरहेको छ फेरि त्यसमा चाहिँ यस्तो। ल खोला हेर्नुहोस् तल। अलैँचीको बिरुवा भर्खर भर्खर लगाएको रहेछ यहाँतिर। ल है ल है हाम्रो खोला यस्तो छ। ओहो खोला आइसकेको अवस्था हामी अब। ल अलैँची फाँडेर यस्तो बनाउनुपर्छ, अलैँचीलाई फाँडेर यस्तो बनाएर रोप्नुपर्छ बोट बिरुवाहरू।
हामी चाहिँ खोलामा आइपुग्यौँ।
ल कुलोमा हिँडाइ भइरहेछ आज। आम्बो त्यो
हामी यो खोला तर्दैछौँ।
कहाँबाट तर्ने?
पानी जाने यहाँनिर
चिप्लेर लड हुन्छ है,
छ, गयो भने
चिप्लिन्छ चिप्लिन्छ बिस्तारै। ल भेना जाँदा हुन्छ। ल खोला तरेछौँ है हामी। ल बिस्तारै बिस्तारै। ल है ल है, अब म तर्छु है त गाइज। यहाँ टेकेर चाहिँ यहाँ टेकेर पानी पस्यो गमुटभित्र। यो पहिलाको ऊ हो र अनि पुल आइपुगेको हो। अनि यहाँ पहिला त अर्कै थियो त, अनि कति चेन्ज भएछ त यहाँ त। पहिला त उयो थियो क्या पौडी खेल्ने ठाउँ। यहाँबाट कसरी जानु र? यहाँ टेकेर ऊ यहाँ टेक्नु, यहाँ टेक। ल अब चाहिँ हामी ठ्याक्क पुलमा आइसक्यौँ, झोलुङ्गे पुल। ओहो यहाँ दामी झर्ना छ है, वाटरफल। झर्ना त कति हो कति गाइस, गाउँतिर त गाउँघरतिर त आमामा झर्नै झर्ना। अब हामी आइपुग्यौँ ठ्याक्कै यहाँनिर खोलामा। ओहो गर्मी भयो। ल त गाइज पसिना झपक्कै भिज्यो नि हो।
हो।
यस्तो छ है। ल अहिले अहिले त मान्छेहरू पनि हिँड्दै रहेछ। पहिला त कति यहाँनिर जङ्गलै थिएन क्या, पहिला त सबै कस्तो राम्रो थियो, आज त जङ्गलै जङ्गल भइसकेको छ। मान्छेले पेल्नु छोडेपछि यस्तै हुन्छ। ल त गाइस अब हामी निगुरो खोज्दा चाहिँ यता माथितिर जान्छौँ, निगुरो यता माथितिर पाउँछ भन्ने कुरो हो अलिकति होइन, अलिक माथि माथि जाउँ। अलैँचीहरू त फाँडेको छ, फाँडेको चाहिँ निगुरो टन्नै पलाउँछ त्यहाँतिर चाहिँ। त्यत्रो कुलै कुलो आयो, कहीँ देखिएन। अब यहाँ माथितिर चाहिँ जाउँ। हाम्रो गाउँ चाहिँ यता माथि पर्छ। हाम्रो गाउँ चाहिँ हामी आएको भनेको अघि पर हाम्रो भेनाको गाउँदेखि आएको पल्लो छेउबाट। हाम्रो गाउँदेखि चाहिँ यहाँ तल झर्नु चाहिँ छिट्टै हुन्छ, खोलातिर झर्न चाहिँ माथि हो हाम्रो गाउँ चाहिँ। ल ओहो, यो पहिला यो गोलिया मुढा तान्ने बाटो खनेको यस्तो भइसक्यो। यहाँ सबै यो तलतिर बाटै बाटो खनेको थियो, अहिले झोडीहरू पलाएर चियाको बोट पनि रहेछ यहाँनिर। कता त्यताबाट जाने र?
उता आइहेरेको मान्छेहरू।
यस्तो नहिँडेको धेरै भयो गाइज बाटो। धेरै ल अलैँची हेरौँ यहाँनिर। अब अलैँची टिप्ने बेला हुन आँट्यो। अलैँची कतिको फलेको रहेछ हेरौँ ल। ए हेर्नुहोस् गाइज अलैँची, अलैँची हेर्नु है। यो थुङ्गा थुङ्गा, यो थुङ्गा भयो, यहाँ यो दाना हो, यो पुरै च्यापेर फलिरहेछ पुरै। अनि यस्तो कस्तो हुन्छ भने अब यो अलैँची बारीमा चाहिँ यो अलैँची टिप्दाखेरि चाहिँ कता बाटो, यो अलैँची टिप्दाखेरि चाहिँ अब फत्तै हात लाउनु हुँदैन कि, योतिर चाहिँ सर्प हुन्छ क्या, यो अलैँचीको उतिर चाहिँ झ्याङतिर भित्र चाहिँ अलैँची टिप्दाखेरि सर्प, गुर्बे सर्प भन्छ, आँख अन्धो, हाम्रोतिर चाहिँ गुर्बे सर्प भन्छ त्यसलाई, अन्धो सर्प हुन्छ, त्यो अन्धो सर्प चाहिँ ठुङ्छ क्या। अनि त्यही भएर हात चाहिँ फत्तै लाउनु हुँदैन, पुरा वरिपरि फाँडेर हेरेर मात्र टिप्नुपर्छ अलिक जोगिएर। आम्मा घाँस कति लामो हो, हैट। यो अमिसोले फेरि यस्तो काट्दैन, हैट। भेट्यो त रहेछ त।
यहाँ सिकाल्नु
अब यो के ए ए ए ए ए टिप्दै टिप्दै जानुहोस् है। यहाँ रहेछ
ल, तिमी भिडियो बनाउँदै होइन, म टिप्दै हिँड्छु।
जुका पस्यो कि अब खुट्टामा। ल अब टिप्दै जाउँ, खोज्दै जाउँ निगुरो।
चाल चढ्दैछु।
निगुरो टिपिँदैछ है निगुरो,
अब लगेर मजाले यसो सब्जी खाने, एक नम्बर अर्ग्यानिक हो
एक नम्बर निगुरो, एक नम्बर। आमा
हामी हात रमाइलो रमाइलो पनि हुने भनेर यस्तो टिप्दैछ।
यो छाताले अलिक डिस्टर्ब हान्यो नि,
खाना लुकाइदिनु नि, ए हुँदैन नि त्यो, फेरि भाँचिँदैन होइन।
भाँचिँदैन नि। हेर्नु त निगुरो कति पलाएको छ यहाँ, हेर्नु यहाँनिर।
अब मैले उभिकन है, तिमी भिडियो बनाऊ, म टिप्छु।
ल टिप्नु।
80 रुपियाँ यार
ल गाइस निगुरे हामीले आउनु बित्तिकै टिप्नु सुरु गरिसक्यौँ। टप्पे टप्पे चाहिँ यता माथि जानु कति छ त निगुरो त,
ए बाबु,
80 रुपियाँ मुठा अरे होइन।
यतिलाई 70 हौ ठ्याक्कै यतिलाई।
के साह्रो हो महँगो नि।
अब हामी चाहिँ बेच्ने होइन, लगेर चट्टसँगले खाने हो।
अलिकति मिहिनेत गर्नु भने यी वनपाखातिर लडिरहेको हुन्छ यसरी। अब त अलिकति सहर बजारमा पुऱ्यायो कि किनेर खानै सकिँदैन।
गाइस नभएकोतिर पाइयो कि
ल आमा यो हो नि त निगुरे भने त, यो हेर्नु त, यो हो नि त गतिलो। हेर्नु यो चाहिँ तितो हुन्छ यो निगुरो चाहिँ।
अन्त तिरे निक्दैन
त्यतिर तितो त नटिपौँ, यस्तो मिठो हुँदा हुँदै यतातिर निस्क्यौँ।
उता ऊ पर हेर त, यत्रो छ।
यता माथि यो जाउँ न त, यस्तो भित्रभित्र हुन्छ नि त डौठे। ल एक झोला निगुरे बनाइसक्यौँ हामीले।
हेलो हेलो, यस्तो छ।
यता आउनु यता।
झोडी त झोडी रहेछ अलि, माकुराको जालले। बाटै हो नि यो। खोला पहिला हामी पौडी खेल्ने ठाउँ यहाँ हो गाइज। तल आउँदै हुन्छ भेना। यताबाट आउनु पर्छ नि त अनि। यता त यता आउनु, यता आउनु त। यताबाट यस्तो। यति यति आउँछ। छैन नि, माथि माथि बाटो छैन, छैन बाटो। अँ यहाँबाट आउनु, यताबाट, यहाँबाट यो यता गहिरो छ अलि। फाइनल्ली त खै छ कि छैन, छ नि,
खानु त खाने रहेछ नि।
काँडेको छ होला। यो तर यता जानुपर्ने।
ए यता वारी फेरि पहाड जानुपर्ने।
यहाँ त छ कि छैन होला निगुरे पनि।
टन्नै छ नि, टन्नै किताब रहेछ। कहाँ पाउ यो गर्दा
हजुर बिस्तारै बिस्तारै आउनु, बिस्तारै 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 हो। स्ट्रगल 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 हुँदैछ हाम्रो। ओइट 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 ओइट, घाँस हौ घाँस, यो के हो यस्तो? ल बाटो बनाउँदै जाँदै हुन्छ भेना, अगाडि अगाडि फाट्दै। ए किरा हेर्नु, झुसिने किरा। आच्छा ए टिप्ने। ए के यस्तो यो यहाँ निस्किँदै रहेछ बिस्तारै यता डौठेरी। ल आइपुग्यो निगुरेको संसारमा भनेको। अब यस्तो खतरा हुँदैछ आजको हाम्रो। ए ओ आमामामा के साह्रो डौठे। आमामा हेर्नु त त्यहाँ भेनाले ट्याक्की ट्याक टिप्नु भएको। यता देखाइ पनि दिने कत्रो कत्रो छ निगुरे।
ल ल ल, यस्तो छ है गाईहरू निगुरे हाम्रो ठाउँको एकदम अर्ग्यानिक अर्ग्यानिक।
आमामा ल यता भित्रपट्टि पनि छ। ए यहाँनिर। ए ल गाइस, हामीले यतिमा खोजेर निगुरे यति धेरै बनाइसक्यौँ हामीले। देख्नुहुन्छ यहाँ मुठा, पछाडि यहाँ ब्यागमा पनि छ, अनि तल भेनाले अझै टिप्दै हुनुहुन्छ। तर पानी पर्न लाग्यो, पानी पर्दैछ। ल
यहाँ मुठा बाँध्ने हो।
मुठा बाँध्नु फेरि खत्तै पुलमा पस्छ फेरि बगेर लान्छ है। अब हामी अर्ग्यानिक तरिकाले बानिन्छ, बान्नु पनि फेरि अलैँचीको यसलाई सरा भन्छ, सर, अलैँचीको सर काटेर टक्कसँगले मुठा बाँधेर चाहिँ गजब तरिकाले मुठा बनाएर अब हामी यहाँबाट लाग्छौँ। कस्तो राम्रो राम्रो निगुरे भेट्यो है, ठुल्ठुलो।
अब यता भाइले आज पानी कुलो कुलो निकै यहाँ निक्ल्यो। ल
यसरी हिँड्नुपर्ने अवस्था आइरहेछ, बाटो यस्तो छ गजब।
झोला हातमा पनि बोकिरहेको छ।
अब चाहिँ हामी निगुरे खोजेर लाग्यौँ उकालो पुलै पुल तरेर। अब पानी पर्न लाग्यो, छाता ओढिरहेछ। तिम्रो मायाले मलाई खोला गाह्रो छ। अब भोक भोक पनि लाग्यो, खाएकै पो हुन्छ होला यार। ओहो
घर यताको जङ्गलमा थियो अलिकति यता निक्लेतिर
लगाइस निगुरे हेर्नुहोस्, एक झोला यहाँ हेर्नु मुठा
यो तल पुल तरेर पुलमा देखिँदो रहेछ। त्यहाँदेखि हामी यो उकालो आएको, आमामा कम गाह्रो भयो नि। अघि त्यताबाट आएको हो, त्यो डाँडा उतापट्टि मेरो घर हो, त्यहाँबाट आएको र यो तेर्सो स्वाट्टै आएर यहाँ पारी सबै यो जङ्गल डुलेर हामी चाहिँ यहाँ आइपुग्यौँ, पल्ट्यौँ।
दह्रो पेलियो जङ्गल पारी अझै खोजिरहेछ केटाहरूले हो।
त्यो जङ्गलमा